नमस्ते। तपाईँहरूको वंश भन्दै खोज्दै थियो उहाँहरूले। लु तपाईँहरू काठमाडौँदेखि आउनुभएको छ, सिन्धुलीबाट आउनुभएको छ, कोही धेरै खुसी लाग्यो तपाईँहरू। लु चिन्नुभयो फुपूलाई?
चिन्यो अनि किन नचिन्नु, चिन्यो चिन्यो।
चिन्नुभयो उहाँहरूलाई?
म त कस्तो
के गर्नु र है,
त्यही त त्यत्रो वर्ष, त्यत्रो वर्ष है।
सबैलाई
त्यता यहाँ अब कसो के हो, अब परिवार त्यत्रो वर्ष अगाडि बिछोडेको, अब खोइ अब होइन यस्तै कुन कुन बहिनी होइन, अब तपाईँहरू परिचय गर्नु है। भेट हुँदो रहेछ,
जेठो बाजेको छोरी
ए बाँच्नु मात्रै परिन्छ, भेट चाहिँ हुँदो रहेछ नि।
खै त
म चाहिँ माइली भदैनी बुहारी, भदै बुहारी।
माइलाको चन्द्रेको बुढी यो चाहिँ।
हजुर हजुर।
भदैनी ठुली है म चाहिँ।
नाम के पो हो तपाईँको? कुमारी।
मेरो चाहिँ कुमारी मगर, म ठुली भदैनी।
अस्ति
के गर्नु,
के गर्नु?
म माइली।
ए
उता दिदी हो,
ए हो नानी, तिमी ठुली? ए कान्छी।
कान्छी हो।
ए ऊ चाहिँ ठुली?
कान्छी उहाँ
अनि के गर्नु, अनि त
उता चन्द्रेको बुढी के माइलाको बुहारी।
त्यस्तै भयो होइन, अघि पछि भएर अब नरुनु मम्मी नरुनु।
नरुनु, खुसी भयो खुसी भयो, अब नरुनु। अब हामी सब
मामा मामा पर्छ मामा। ए बाबु हेर, दाइ हो, दाइ दाइ हो।
ए कसो अब गरौँ यता?
चन्द्रेको बुढी, माइलाको बुढी।
कान्छी फुपू,
कान्छी फुपू अरे 11 वर्षदेखि बिछोडिएको अरे तपाईँहरू।
हामीले जेठा बाजेपट्टिको कान्छी छोरी क्या, सानो काजी काजी काकाको ठुलो बाउ चुम्मी चुम्मी फुपू भन्थ्यो त, लाउरेको।
ओ के अरे हाम्रो सानो काजी थाहा छ? सानो काजी भने ठुलो बाउको छोरा क्या, सानो काजी तपाईँको ठुलो बाउको छोरा, लाउरेको कान्छी बहिनी।
लो लो 11 वर्ष हुनुहुन्थ्यो अरे तपाईँ छुट्टिँदाखेरि।
सानैमा छुटेको उहाँहरू, झन् सानैमा छुटेको, अहिले भेट्यो।
55 वर्ष भयो तपाईँहरू भेट भएको, 55 वर्षमा तपाईँहरू भेट भयो।
दिदी बहिनी उहाँ उतापट्टि जेठा बाजेको पट्टिको कान्छी फुपू उहाँ चाहिँ।
दर्शकवृन्द हुन्छ।
श्याम कुमार भन्ने थाहा छ नि?
एउटा एउटा लगाइदेऊ न।
श्याम कुमार भन्ने हो, श्याम कुमार छोरा छोरी, छोरी त हाम्रै भइहाल्यो कान्छी।
ल सरहरूलाई भेटाइदिनु भएकोमा धेरै धेरै
ल
धन्यवाद, अब तपाईँहरूलाई धेरै धेरै
धन्यवाद। तपाईँहरूले
ल ल
धन्यवाद। हामीलाई
भगवान् जस्तो भएर आउनुभयो, हाम्रो मान्छेहरूलाई भेटाइदिनु भयो।
भाइ उहाँ काकाले नै देख्नु भएछ र अनि हामीले थाहा पाएको।
धन्यवाद।
हामी त भेट्दैनौँ होला भनेर कस्तो माया मारिसकेको थियौँ,
चिन्दैन।
हो नि के गर्नु अब, जे भेटिँदो रहेछ भन्ने कुराहरू।
भेटिँदो रहेछ भनेर आश लाग्यो होइन।
खै कहाँ राखेको थियो खाता? खै हो यहाँ छ, यहाँ।
हजुर हजुर
धन्यवाद। अब तिनजुरे टिमले चाहिँ होइन
हजुर हजुर
यस्तै प्रगति गर्दै जानु, सरहरूलाई पनि
धेरै धन्यवाद।
50 वर्ष बिछोडिएको
यसरी नै
हस् यता यता ल
परिवारलाई आज जोड्न पुग्यो होइन, खुसीको आँसु झरिरहेको होला।
हजुर हजुर।
मैले
ल ठिकै छ।
यहाँ विशेष गरी धन्यवाद यहाँ देवेन्द्र लिम्बू सरलाई, हाम्रो फुपूको भिडियो बनाउनु भएछ र हामीले भेट्यौँ है।
हजुर
भेट भयो। हजुरहरूको मिडियालाई धेरै धन्यवाद
धन्यवाद सबैजनालाई धन्यवाद है।
हजुर
ल फुपू खाता लाउँ, मेरो फुपू नरुनुहोस्। हामी
स्वागतै अब
अब
पनि कति सम्झिन्थ्यौँ थाहा छ, कहाँ होला भेट्नु पाए नि हुन्थ्यो भन्थ्यौँ।
तपाईँहरूलाई आइपुग्नु भयो। कति बेर भयो त्यो छुटेको, यत्रो त्यहाँ 2 वर्षको यत्रो सानो थियो।
दर्शकवृन्द एक आपसमा माया साटासाट गरेको दृश्यहरू देखिन्छ। अलिक टाढोबाट खिच न। त्यस कारणले एक आपसमा
पहिला मामाले अनि मलाई सोध्यो अनि हजुर हजुर हजुर।
अब यो चाहिँ धेरै वर्षपछिको माया साटासाट होइन
ठुली आमा, हजुर चाहिँ
हुन्छ।
हो कि भन्ने जस्तो लागेर
ठुली आमा होइन?
ठुली आमा उहाँ चाहिँ ठुली आमा, उहाँ चाहिँ मामा।
तपाईँलाई।
दिदीहरू अझै मैले चिनेकै छुइनँ
हजुर।
उहाँले है फर्स्टमा भिडियो देख्नुभएको चाहिँ उहाँले देख्नुभएको।
क्या। दिदी चाहिँ तपाईँ चाहिँ कुन बहिनी?
म माइली ठुली यहाँ
माइली दिदी?
अब धेरै वंश हुनुहुँदैछ, माइली ठाइली अन्तरी जन्तरी।
धेरै छ। अझै ठुली आमाहरू आउनु पाउनु भएन, उहाँको ठुली आमाहरू झापाबाट नै अब बन्द भएर आउनु पाउनु भएन,
ए जन्तरी हो। ए
यहाँको बहिनी अहिले भेट्ने चाहिँ जन्तरी।
थाहा चाहिँ पाउनु भएछ।
ए
म माइली।
हामी त धेरै खुसी लागेको छ, धेरै वर्षमा भेट्नु पाएर। हेर्नु वंश फेरि हाम्रो धेरै ठुलो ठुलो ठुलो।
वंश ठुलो छ नि त, कसरी पो छुटेछ यस्तो हो नि?
अनि यस्तो के गर्नु
अब कसरी छुट्यो भन्दा अब त्यही हो मेन कुरा, भुटानबाट नेपालीहरू आफ्नै नेपाल फर्काउने अरे भन्ने हल्ला भएको थियो।
हजुर
अनि अब हामीहरू कम्पनीमा बस्थ्यौँ, कम्पनीले हामीलाई सिमानासम्म ल्याइदिनु भयो।
हजुर
अनि फुपूहरूलाई चाहिँ आउनु है हामी सिमानामा कुर्छौँ भनेको थियौँ।
हजुर हजुर।
हामी कति 12-13 दिन कुर्दाखेरि आउनु भएन। अनि ल अब आउँदैन होला भनेर हामी नेपाल आयौँ। उहाँहरू कतिखेर आउनुभयो के गर्यो हामी थाहै भएन।
ए मम्मी कसरी छुटिनु भयो त अब अलिकति भन्नु न।
हाम्रो दाजु भाउजू यहाँ नानीहरू एक दिनको अगाडिले गर्दा छुट्यो।
एक दिनको अगाडि आउनुभएको।
हामीलाई
गेलेफू आउनुभएको थियो?
चाहिँ यो गेट पास।
कुन भुटान कुन ठाउँबाट?
हामी गेलेफू भन्ने,
गेलेफूबाट,
गेलेफूबाट।
गेलेफू भन्ने ठाउँ, गेलाम्फू भन्छ, गेलाम्फू गेलेफू भन्छ क्या त्यो।
गेलेफू भुटान,
ए
खोइ कतापट्टि पर्छ पर्नु है,
इन्डिया र भुटानको बोर्डर थियो कि त्यहाँ चाहिँ दाँतघारी भन्थ्यो इन्डिया, गेलेफू भन्ने चाहिँ भुटान। त्यो सिमानामा हाम्रो बुवा मम्मी आएर हामी बसेको।
पश्चिम बङ्गाल कि के भन्छ त्यतापट्टिलाई, पश्चिम बङ्गाल कि के भन्छ है, हो त्यसै भन्छ इन्डियाको।
खै त्यो चाहिँ थाहा भएन।
अनि उहाँ चाहिँ कत्रो हुनुहुन्थ्यो?
उहाँ त ठुलै हुनुहुन्थ्यो नि।
म त 15 वर्षको थिएँ उताबाट आउँदा, बुढी भएर भेट म 15 वर्षको थिएँ उताबाट आउँदा।
15 वर्षको हुनुहुन्थ्यो। बुढी भएपछि मात्रै भेट भएको।
अहिले त म त 52 लागिसकेँ,
बाहुना उहाँ कत्रो हुनुहुन्थ्यो? उहाँ चाहिँ यता यता
उहाँ चाहिँ ठुली होइन,
उहाँ
ठुली हो नि, ठुली त।
कत्रो वर्ष हुनुहुन्थ्यो?
म त त्यति बेला 18 वर्षको थिएँ, 18 वर्षको थिएँ, 18 वर्षको थिएँ।
ए भर्खर भर्खर तरुनी तरुनी हुनुहुँदो रहेछ।
अब उहाँहरू पनि छुट्टै अब उतै हुनुहुन्थ्यो, अब आउनुहुन्छ होला भनेर कुर्दा कुर्दा गऱ्यौँ होइन।
तपाईँ अहिले कति वर्ष
आइपुग्यो। अहिले त म अहिले त्यति बेला 58 भने चाहिँ अहिले 55, 54 कि 55 लाग्यो है।
56 लाग्यो,
है? तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
म 11-12 वर्षको थिएँ होला।
55 56 त्यस्तै लाग्यो।
हो, अहिले कति वर्षको हुनुभयो?
अहिले कति 48
48 वर्षको हुनुभयो। बिहा गर्नुभयो कि भएन?
छ, छोराहरू दुई दुईवटा छ।
ए छोराहरू छ? अनि ए हो,
मभन्दा त 2 वर्ष जेठी हुनुहुन्छ।
नातिहरू भइसक्यो।
अनि छोराहरू पनि ल्याउनु पर्दैन?
एउटा बाहिर छ, एउटा ऊ जागिरमा
ए
अब
बिजी छ, उसलाई छुट्टी
बिजी।
ड्युटीमा उनीहरूको
ए
पाउँदैन।
अब छुट्टी गर्नु मिलेन।
हेर्नुहोस् त, यति लामो समयमा चाहिँ भेटघाट भएका परिवारहरू एक आपसमा भेट भएका देखिन्छ र आमा खुसी हुनुहुन्छ, किनभने म मेरो वंश एकचोटि भेट्छु भन्ने खालको कुराहरू उहाँले गर्नुहुन्थ्यो। आज त्यो सपना पुरा भएको छ।
के अरे यस्तो सोचेको पनि थिएन होइन। अब उता हाम्रो यता मगुमा हुनुहुन्छ ठुलो दिदी एकजना, मगुमा लिम्बुनी दिदी हुनुहुन्छ, जेठी
हजुर
तर मगरैसँग जानुभएको, मगरै हो।
दिदी मगरसँगै बिहे गर्नुभएको छ। उहाँले मिडिया लगाऊ मिडिया लगाऊ अनि भेटिन्छ तिमीहरूको मान्छे भन्नुहुन्थ्यो पोहोर परारैदेखि। अनि मैले कसरी लाउने कसो जानेको थिएन होइन, अब के गर्नुपर्छ भन्दै सम्झेँ। अनि फेरि यता काठमाडौँमा पनि हुनुहुन्छ एकजना टङ्के भाइ, मेरो नन्दे भाइ पर्नुहुन्छ, उहाँले पनि लगाउनु है दिदी, लगाउनु मिडिया लाउनु भेटिन्छ आफ्नो मान्छे भन्नुभयो। अनि के अरे त्यहाँ मगुको दिदीले चाहिँ त्यहीँ धरानमा नजिकै हुनुहुन्छ त हौ देवेन्द्र लिम्बू भन्दै सर्च गर्नु, त्यहाँ अब भेटिन्छ, त्यहाँदेखि लगाउनु हुन्छ भेटिन्छ भन्दै भन्नुभयो। लु अब यसपालि चाहिँ लगाउँ भनेर सल्लाह गऱ्यौँ होइन, सल्लाह गऱ्यौँ।
हजुर।
म चाहिँ पाहाडमै थिएँ, अनि लगाउँ लगाउँ भनेँ। अनि त्यहाँदेखि
अनि फोन गर्नुभयो होइन, तपाईँले फोन गर्नुभयो, फेरि पछि आउँदाखेरि आमा बिमारी छ नआउनु पनि भन्नुभयो।
हजुर
त्यहाँदेखि हामी त
मैले चाहिँ भनेको
होइन,
ए
त्यसरी नआउनु भनेर बिरामी भएर फेरि आज पनि त्यस्तै बिरामी भइराख्नु भएको छ, अनि अस्ति पनि त्यस्तै भएर
त्यहाँदेखि नआउने ए नलाउने किन आउनु पऱ्यो हामी चाहिँ भनेर मैले फोन राखेँ। भने फेरि 2 घन्टामा आउनु सर आउनु सर भन्नुभयो नि त।
फेरि आउनुपर्ने, आउनुहोस् आमा बोल्नु सक्नुहुन्छ आउनु भनेर फेरि फोन गरेको नि।
भेट्छ जस्तो तपाईँलाई
विश्वासमै लागिरहेको थियो, भित्रदेखि भेटिन्छ भेटिन्छ जस्तो लागेको थियो र अनि त्यही भएर बोलाएको नि।
विश्वास लाग्थ्यो कि लाग्दैन थियो भेटिन्छ भनेर?
मलाई विश्वास पनि हुन्छ हुँदैन जस्तो लाग्थ्यो।
किनभने मिडिया जस्तो कुरो
मिडिया चाहिँ अब होइन कन्फ्युज लाग्थ्यो, अब
कन्फ्युज है।
कम्ती छ, अब कहाँ मिडिया जस्तो कुरो भेटिन्छ भेटिँदैन होइन?
भेटिन्छ भेटिँदैन जस्तो लाग्थ्यो
तपाईँलाई चाहिँ कस्तो लाग्थ्यो?
मलाई त अब के अरे सानै थिएँ, यत्रो वर्ष त भइसक्यो, अब भेटिन्छ के त जस्तो लाग्थ्यो होइन। दिदी र आमाले चाहिँ भेटिन्छ हुन्छ होला
मलाई चाहिँ। अनि फिक्स नै भेटाइदिनु होस् है सर, फिक्स नै भन्दै भनिरहेँ नि त
फोन गरेर मलाई सताइराख्नु भएको थियो।
म त।
अनि तपाईँलाई के भन्थ्यो भने यहाँ वरिपरिकोले भेट्दैन, के को भेट्छ?
भेट्दैन के को भेट्छ भनेर कति साथीहरूले पनि भन्यो होइन।
अनि बा रिसाउनु पनि हुन्छ कि जस्तो पनि लाग्यो क्या, भाइ बहिनीहरूले के भन्छ भन्छ।
अनि त्यस्तो पनि लाग्थ्यो क्या मलाई त, भेट्दैन नै होला के को बित्थामा जस्तो मात्रै लाग्ने थियो क्या।
त्यत्रो वर्षको कुरो, अब 15-20 वर्ष 25 वर्ष 30 वर्षको कुरो होइन फेरि त्यो पनि अब ठाउँ ठाउँ पनि भएन नि
हजुर त्यस्तो लाग्थ्यो नि।
34-35 वर्ष भयो होला दिदी
त। अब भुटान
35-45 वर्ष भइसक्यो होला नि।
होइन? कति वर्ष भइसक्यो हामी?
38 वर्ष पुगेछ,
37-38 वर्ष हुन लाग्यो।
हाम्रो बुवाले चाहिँ
38 वर्ष पुगेछ।
यो 5 वर्षको थियो।
खोइ को तामाङ मान्छे कताको हो, पहिला सँगै बस्नु भएको अरे, उहाँले फुपूलाई या
40 पुगिसक्यो अनि
5 वर्षको मान्छे 40 वर्ष पुगेछ।
40 पुगिसकेँ म, अनि 45 वर्ष त भयो नि। अनि
म 9-10 वर्षको थिएँ, बुढी भएँ।
तपाईँ नै अब बुढी हुनुभयो, कति बच्चा बच्ची छ?
मेरो छोरी जेठी छोरी यहाँ परतिर छ, खोइ कहाँ छ,
ए 3जना छ।
3जना भन्न छोरा
3जना छ नानीहरू।
अनि तपाईँहरू भर्खरको जस बच्चैमै भनौँ न 10 वर्ष 11 वर्ष बच्चै हो।
अनि
हो।
बच्चै थियौँ।
दर्शकवृन्द, बच्चैमा छुटिएका र अहिले उहाँहरूको बच्चा उल्टै 2-4वटा भइसकेको छ र नाति नातिनी पनि भइसकेको छ, अनि मात्रै उहाँहरूको वंशहरू भेट भयो।
खोज्नु जानुपर्ने
तर फेरि एउटा कुरो चाहिँ फेरि तपाईँहरूलाई याद गर्नुपर्ने कुरा के छ भन्दाखेरि उहाँको श्रीमानप्रतिको चाहिँ कस्तो छ?
श्रीमान, उहाँको श्रीमानपट्टि चाहिँ यहीँनिर हो भनेर चाहिँ थाहा छैन है, तर उहाँको श्रीमान र मेरो श्रीमानको गाउँ चाहिँ नजिक नजिक हो।
पहिला भन्नुभएको अनुसारले
त्यसो भने त भेटघाट हुन्छ,
कुन ठाउँ पो भन्नुहुन्थ्यो?
भेट्छ।
भेट्छ होला।
हो तै हाम्रैतिर हो, मेरो गाउँ पनि
भेटघाट हुन्छ।
होइन,
अब हाम्रो
त्यतै हो,
आइज आफन्त भेटाइदिन्छु भन्नुभएको
सैलुङ, म सैलुङको यतापट्टि पोहोर गएर सैलुङ यहाँ त्यो चरीकोट देखि यतापट्टि हो, त्यो
अन्तरी फुपू फुपाजु उतै सैलुङमा हुनुहुन्छ होइन।
भेटिन्छ जस्तै लाग्यो कि,
माने दोरम्बा
सबै चिन्छ अरे। मैले कल गरेर जन्तरी
त्यस्तै लाग्थ्यो।
माने दोरम्बा भन्ने यहाँ भन्ने मलाई थाहा भयो, पोहोर गएको
फुपूको आफन्तहरू थाहा छ त भनेर
फुपाजुलाई अन्तरी
भन्ने ठाउँ मेरो गाउँ हो।
त्यहाँ पनि
अब
फुपाजु
म यहाँ
यत्रो वर्षमा भेट भयो। दर्शकबिन हेर्नुहोस् है, यो भिडियो सक्दो सेयर गर्नुहोस्। फेरि पनि एउटा समस्या छ, उहाँको श्रीमान भर्खर 3 वर्ष मात्रै बित्नु भएको छ। उहाँको 6 वर्ष भयो,
चार
भेटाइदिन्छु भनेको छ।
4 वर्ष मात्रै उहाँको श्रीमान बित्नुभयो र उहाँको चाहिँ माइती खाल अथवा होइन को भतिजिनीहरू, पुरा भदैनीहरू, उहाँको
माइती बधाई नि। हजुर
भदैनी
दिदी, दुईवटा दिदी बाहेक अरू दिदी सम्पर्कमा छ भन्ने कुरा पनि आएको छ।
यता मामा ठुली आमा हुनुहुन्छ।
एकजना दिदी उहाँहरू सबै भेटिसके, तर उहाँको श्रीमान छ, उहाँको चाहिँ घर परिवार चाहिँ भेटेको छैन। अब यो भिडियोले कतै भेट गराउँछ कि? खपाङ्गी मगर थियो अरे नि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
हजुर, गोपाल खपाङ्गी भन्छ।
गोपाल।
अहिलेको पहिला धनसिंह भनेर
पहिला
पहिला त बोलाउने नाम चाहिँ उहाँको धनसिंह थियो।
बोलाउँथ्यो होला
पुसाई भनेर बोलाउँथे, धनसिंह पुसाई
धनसिंह त बाहिर हुँदाखेरि उता भुटानमा हुँदा।
ए अब तपाईँको कुन ठाउँमा अरे त्यो उहाँको?
उहाँको हामीले त्यतिखेर सुनेको चाहिँ नि लेखर्का भन्नुहुन्थ्यो गाउँ,
उहाँले त थाहा छैन अरे।
हो।
कुन जिल्ला?
रामेछाप जिल्ला हो त्यो। अहिले के भन्छ दोरम्बा, सैलुङ दोरम्बा के अरे गाउँपालिका पर्छ।
लेखर्का चाहिँ सैलुङदेखि यस्तो पर्दो रहेछ होइन। त्यति चाहिँ मैले त्यसो त्यति चाहिँ पत्ता लगाएर आएको पोहोर गएर।
मेरो पनि त्यहीँ हो।
त्यही हो,
हो,
म जिरी गएर
उहाँलाई थाहा रहेछ फेरि।
उहाँलाई थाहा छैन, अहिले चाहिँ मलाई चाहिँ थाहा छ।
जिरी भिर गाउँमुनि त्यो भिरमुनि गाउँमा बसेँ, मुलाबारीटार भन्नेतिर गएर बसेँ।
त्यतिखेर म गाउँमा हुँदाखेरि कुरा गर्थ्यौँ, अन्त हाम्रो फुपू आउनुभयो भने फुपू गाउँ नि यतै अरे खोज्नुहुन्थ्यो भन्ने हामी कुरा चाहिँ गर्थ्यौँ है।
अनि पारी त्यहाँ सैलुङ भनेर अनि
फुपू नै थिएन भएपछि कसरी
अब त भेट्छ होला,
खपङ्गी पनि एकजना आउनुभएको थियो।
खोज्ने, अब भेट्नुहुन्छ, भेट्छ अब त।
अब चाहिँ भेटिन्छ होला।
सैलु खर्का
अब यो भिडियो पनि त भाइरल हुन्छ नि त पक्कै।
हजुर हजुर,
त्यहाँ के रामेछापको
के के भन्ने त्यहाँ
रामेछाप दोरम्बा
अन्तरी
यसो पर्छ है भनेर देखाउनु भएको थियो।
सैलुङ के अरे गाउँपालिका, गाउँको नाम चाहिँ लेखर्का
अनि यो साल जान्छु जान्छु त भन्दै गरेको गइएकै छैन। त्यस्तै
लेखरका गोपाल खोपाङ्गी मगर के भन्?
उहाँको उहाँभन्दा माथिको दिदी चाहिँ अन्तरी फुपू उहीँ सैलुङमै हुनुहुन्छ है।
यस्तो पर्छ।
उहाँको फुपाजु र उहाँ अन्तरी फुपाजुलाई उहाँको गाउँ फुपाजु यहाँ जन्तरी फुपाजुको घर चाहिँ सबै थाहा छ अरे के।
जिरीमा बसेको तामाकोसी त्यो पुलदेखि सिधा माथि गएर बसेँ।
यता आयो भने सबै मलाई थाहा छ।
अनि आउँदा चाहिँ
तर
मैले देखाइदिन्छु भन्नुहुन्थ्यो अरे अन्तरे फुपाजूले।
त्यहाँ आउनु त भनेको छ
यसपालि पहिरो धेरै गएर पहिरोले मान्छे धेरै मरेको छ त्यो एरियामा। उहाँहरूको आफन्तहरू चाहिँ जिउँदो छ कि छैन, जीवित छ कि छैन त्यो चाहिँ थाहा भएन। तर यहाँ आयो भने सबै म पत्ता लगाइदिन्छु भन्नुभएको छ अरे।
ल दर्शकबिन, 50 वर्ष अगाडि भुटानबाट हराएको कुराहरू हामीले भनेको थियौँ, तर उहाँहरूको हेर्दाखेरि 38-40 वर्ष पुगिसकेको रहेछ र उहाँहरूको वंश भेटिसकेको छ, तर भने उहाँहरूको श्रीमानको चाहिँ भेटेको छैन। यो भिडियो भाइरल भने भेट्न सकिन्छ। अब के के पाक्दैछ होला यहाँ? पाहुना आयो। ओहो, जेठी छोरी नाम के हो?
यो चाहिँ मेरो जेठी छोरी हो।
मेरो ईशा लिम्बू।
ईशा लिम्बू। ल अब म मम्मीसँग लु हक गर ल यता।
छोरीहरू त यत्रो ठुल्ठुलो, आमा त यत्रो छोडेर गएको छुटेको।
अन्त नि नमस्ते भाग्यमानी नानी,
ऊभन्दा सानो थियो होला नि आमा छुट्दा त,
10 वर्षको थिएँ नि म त,
यत्रो थियो यत्रो।
ऊभन्दा सानो हुनुहुन्थ्यो।
सानो माइजू।
आमा छोरीहरू यत्रो यत्रो भइसक्यो, अनि मात्रै आज भेट हुँदैछ। बा ल सेवा गर, नमस्ते गर बोजू।
अनि बोजू होला होइन,
हो। बोजू
ल यत्रो वर्षमा बाँच्नु पर्दो रहेछ, भेटघाट हुन्छ।
बाजे उता बाजे, मामा बाजे।
ल दर्शकबिन हेर्नुहोस् आज
अनि यता बुहारी कान्छी हो,
यता यता ल
बच्चुको, हाम्रो बच्चुको कान्छाको, ए हाम्रो कान्छाको
होइन कान्छाको चाहिँ, बच्चुको त कता पो गयो?
लुक्दैछ
बुहारी,
ए ए ए नाम बच्चु यता यता
हाम्रो त बच्चु हो नि, भाग्यमानी भाइ।
बच्चु उहाँको नाम
हाम्रो बच्चु हो, सानो थियो, यत्रो टुकुटुकु हिँड्ने थियो, अनि भर्खर 2 वर्षको थियो होला हामीले छोड्दा, अनि बच्चु भनेर
यत्रो भएको थियो। अँ अँ ए
अनि यो कान्छी बुहारी
बोलाउँथ्यो क्या हामीले।
होइन होला।
दिदी
हो हो, 2
ए हो, 2 वर्षै हो।
लु हेर त, 2 वर्षको
वर्षको हो।
यहाँ
व्यक्ति अब यत्रो बुढो भइसक्यो।
भाग्यमानी।
ऊ यता बुहारी लिएर बच्चा बच्ची भयो।
के पो पर्छ दिदी?
दिदी हो हामीलाई त, हामीलाई दिदी हो, उयो मामा हो।
दिदी दिदी त हो त, दिदी मामा, यता मामा।
मामा यता हो यता ल
अनि यता
मलाई त हाम्रो बच्चु चाहिँ कत्रो भयो होला भनेर हेर्नु मन थियो क्या।
बच्चा त बुढो भएछ। यता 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 आउनु यहाँ यहाँ
यहाँ आइज, तँ यहाँ आइज।
हाम्रो
बच्चुको छोरी होला।
जेठा भाइको
होइन, मेरो चाहिँ हो
ए यता
छोरी, जेठा भाइको छोरी
जेठी, यता
लु हेर त, तपाईँ कति
छोरी,
फुपू,
वर्ष हुनुहुन्थ्यो? फुपाले नमस्ते गर्नु,
यहाँ बाजे।
बाजे नमस्ते।
बाजे नमस्ते गर्नु फुपा।
यता अब यता हो।
दर्शक पनि यहाँनिर यो चाहिँ अलिक छिटो पाकेर खानु पाए हुन्थ्यो, भोक लागेको थियो हो, यहाँ भोक लागिसक्यो। पर जाउँ दर्शक बहिनी, खानै हतार भएछ के भन्नु। ल फाइनली फाइनल यहाँ चाहिँ घरमा आइपुगेछौँ हामी होइन, अलिकति जन धेरै भएपछि अब अझै चिनजान बाँकी छ, धेरै बाँकी छ कुराकानी।
हाम्रो बच्चु
बच्चु राम राम राम, 2 वर्षको मात्रै थियो अरे हौ।
यसलाई त थाहा पनि छैन,
हो होइन, म मङ्सिर पुसमा 2 वर्षको हुने रे, हामी मङ्सिरमा आएको, अनि 2
1 वर्षको थियो होला।
लो हेर्नुहोस् है,
भाइ आइज,
वर्षको भन्दा हुन्छ।
लो हेर्नुहोस् है त, भुटान कहाँ गयो?
उता यता
यहाँ आउँदैछ क्या।
ए यहाँ चाहिँ हेर्नुहोस् है त, यहाँ बच्चु अरे नाम,
खिचिरहनु भएको छ। हजुर, हामीले बोलाउने बच्चु हो। अब अहिले चाहिँ के भयो थाहा भएन।
उहाँ 2 वर्षको हुनुहुन्थ्यो तपाईँ?
म 10-11 वर्ष।
लो हेर्नुहोस्, 2 वर्ष ए बच्चुको छोरा पनि यत्रो भइसकेको छ।
यहाँ बोच्चुको छोरा, यहाँ फुपू।
फुपूहरूले नमस्ते गर। लो हेर्नुहोस्, अब बच्चा यत्रो ठुलो भयो, उहाँ चाहिँ 2 वर्षको मात्रै हुनुहुन्थ्यो अरे के भुटानमा है उहाँहरू भेट्दाखेरि।
अनि बाबा कति राम्रो।
अनि अहिले उहाँको छोरा यत्रो भयो होइन, अनि यत्रो वर्षमा मात्रै भेटघाट भयो भनेपछि यो कहानी त लगभग एउटा फिल्म बनाउनु पर्दाखेरि फिल्म त स्किप हो,
अनि हजुर, सुपर डुपर हिट बन्छ फिल्म बनायो भने।
तर फिल्ममा स्किप हुन्छ, यो भनेको रियली कथा, यो रियल हो नि त।
रियल हो नि। हजुर
अनि त्यो निकै त्यो फिल्ममा कथा हुन्छ, यो त रियल हो।
यसो कथा मात्रै हुन्छ, यो भनेको कथा मात्रै हुन्छ, यो त रेली हो नि त।
अब 2 वर्षको व्यक्ति अब बच्चा यति ठुलो भइसक्यो होइन, अनि भेट भयो, भेट हुन्छ जस्तो लाग्थ्यो तपाईँलाई?
हजुर। अनि कहाँ लाग्नु नि? अनि अब भूकम्पले कोरोनाले मरिसक्यो होला कि जिउँदै होला कि, को को जिउँदो होला को मऱ्यो होला भन्ने हुन्थ्यो। चाडपर्व हर चाडमा सम्झिन्थ्यो हामी, कहाँ कहाँ होला कस्तो होला भनेर।
अन्त अब 2 वर्षमा छुटिएको अनि यत्रो होइन, उहाँको अब हेर्नु त बच्चाहरू भइसक्यो, तपाईँले भेटिन्छ जस्तो लाग्थ्यो?
अनि त्यही त हो नि,
मलाई त थाहै छैन।
केही थाहा छैन।
2 वर्षको व्यक्तिलाई केही थाहा छैन।
के थाहा हुनु।
तब
अनि 6-7 वर्षको हुँदा आएकोहरूले त बिर्सिसक्यो।
बच्चु मेरो नाम हो भनेर थाहा थिएन तपाईँलाई? आजै मात्रै थाहा भएछ, आजै मात्रै थाहा भएछ।
होइन, थाहा त छ, तर अब पुर्खौली नाम राखेको त्यति जिस्काउटी होला भन्थे।
हो, सानो भएकोले बच्चु भने हो क्या, सानो थियो नि त,
ए अझै पनि सानै हुनुहुँदो तपाईँभन्दा चाहिँ।
सानो, अति सानो।
पहिला बच्चु भन्थ्यो, अनि तर हामीले पनि बच्चु बच्चु भनेर जिस गर्थ्यौँ होइन, तर यसले चाहिँ सम्झेको रहेछ मलाई जिस्काएको, यिनीहरूले जिस्काएको रहेछ भन्ने।
अनि रियल नाम चाहिँ के छ?
रियल चाहिँ सूर्यबहादुर मगर छ अहिले।
ए सूर्य हो, सूर्य जस्तै तेज होस् मेरो भाइ है।
सूर्य ल ल अहिले मात्रै थाहा भयो, त्यत्रो वर्ष पछाडि मात्रै आज चाहिँ सूर्यबहादुर मगर।
मगर भनेर थाहा भयो, नत्र हामी त बच्चै भनेर बस्थ्यौँ नि।
ल हेर्नु त यो कस्तो कहानी छ होइन, एउटा सोच्दा पनि मान्छेले कस्तो कस्तो हुन्छ नि यस्तो होइन। अब तपाईँ सुन्दै अचम्म लाग्छ होला।
अरू त थाहा थिएन। जेठी बहिनीको काली, जेठा भाइ काले, अनि ऊ त्यो न्याउली, सानो बहिनी न्याउली, अनि सानो भाइ बच्चु, त्यति थाहा थियो क्या।
ए अँ अँ
सबै चराको नाम पो राख्नुभएको रहेछ।
पुरै नि छोरा।
चराचुरुङ्गीको नाम राख्नुभएछ त नि,
यहाँ हेर्नु नि फेरि बच्चुको छोरा कति राम्रो।
बच्चाको चराचुरुङ्गीको नाम पो राख्नुभएछ।
त्यही भएर उडेर उडेर कता कता चाहिँ
अनि
त्यही त नि,
जानुभयो।
जस
भुटानदेखि उडेर तपाईँहरू काठमाडौँतिर लागिहाल्नु भएको छ,
सारा संसार उडेर पनि जे होस् यो घोसलामा भेट भयो।
भेटघाट भयो हो। अब
टिमले चाहिँ
हजुर, भेटाइदिनु भयो।
के भन्नुहुन्छ
यो मिडियालाई नाम त मलाई त्यति थाहा छैन है,
तिनजुरे अनलाइन टिभीको टिम?
तिनचुले अनलाइन। हजुर, यो अनलाइन टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अझै होइन, अझै के अरे
अझै कति बिछोडेको मान्छेहरूको यसै गरी भेट होस्, भेट होस्, यही टिम यही अनलाइनबाट नै भेट होस्।
थुप्रै छ नि त, थुप्रै छ नि त अझै, तर धेरैको भेटाएको छु है, यो मात्रै होइन, पहिलोचोटि मात्रै होइन है त, अझै पनि फेरि।
हजुर, अझै पनि अझै भेट होस्, हाम्रो जस्तै गरी भेट होस् भन्न चाहन्छु।
हजुर हजुर हजुर,
यो युट्युब मार्फत हामीले हाम्रो हराएको फ्यामिली भेटाएकोले गर्दा धेरै लाखौँ लाख धन्यवाद दिन चाहन्छु।
सानो 2 वर्षको बच्चु भेट्नुभयो, तर बुढा भएर
भयो। अनि बुढो भएर अनि एक किसिमको खुसी पनि है, अनि बितेको दिनहरू सम्झिँदा दुःख पनि लाग्छ, कहाँ होला के होला, हर चाडपर्वमा रुएर बस्यौँ होला, त्योहरू सम्झिँदाखेरि चाहिँ दुःख लाग्छ।
सम्झिनु हो नि।
तर आज धेरै खुसी छु।
ल ठिकै छ है। भेटघाट कति भइसक्यो के? आमामामा,
कार्यक्रम भयो, अब यति खुसी भयौँ हामी। अब आज त खुसी त के सीमा छैन नि हौ, यस्तो खुसी त
खुसीले त सीमा नै काटेको छ।
अब जौनपुरी धेरै हुनुहुँदछ, अब अझै
कहिले
आधा पनि आएको छैन।
अझै भेट।
अझै पनि अझै कति
दसैँ नै आए जस्तो भएछ नि आज त हामीलाई, दसैँ नै लाग्यो जस्तो भएको छ नि।
हजुर
यस्तो खुसीको माहौल छ, खुसी लागेछ।
हजुर, अन्त
मेरो आफ्नो मान्छेहरू भेट्दाखेरि होइन, भेट्ला कि नभेट्ला भनेर घरिघरि त आश पनि मर्थ्यो हाम्रो त।
हजुर हो नि,
घरिघरि त्यो कोरोना लकडाउनको बेला कोरोना लागेर कति मान्छे मऱ्यो। अब हाम्रो पनि आफन्तहरू मरिसक्यो होला कोही ठाउँ त नभेटेकाहरू त भन्थ्यौँ। धन्न आज भाग्यले र हजुरहरूको सहयोगले गर्दाखेरि भेट भयो।
हजुर
हजुरहरूलाई पनि धेरै धन्यवाद। यो मिडिया पनि धेरै धन्यवाद दिन्छु म त, खुसी एकदम।
तपाईँले चाहिँ कोरोनाको बेला बितिसक्नु होला जस्तो लाग्यो।
न अब संसारै कोरोनाले गरेछ, कता भूकम्पले पनि मरे कि को
भूकम्पले पनि धसनस पारेकै थियो।
45 सालको भूकम्पले पनि बा
अनि मरे कि।
45 होइन
45मा त हामी यहाँ थिएनौँ, 45मा त 45को त लास्ट लास्टमै हामी यहाँ यता आएको हो, तर उहीँ थियौँ।
42। जे जहीँ भयो नि त भूकम्प त गयो नि त।
अनि जे होस् हजुर गयो। त्यतिखेर नि मान्छे मऱ्यो अरे भन्थे त, त्यतिखेर हामी सँगै थियौँ 45 सालमा चाहिँ। 45 सालको मङ्सिरमा हामी यता आएको, त्यही भएर त्यतिखेर त थियौँ हामी। त्यस पछाडि यो कोरोनाले चाहिँ मऱ्यो कि भन्ने डर लाग्थ्यो के, कता काहीँ भेट्दैनौँ कि भन्ने लागेको थियो। आज त भेटेर धेरै खुसी लागेको छ, एकदम खुसी पनि भयो, खुशीको आँसु पनि झार्यौँ, अब के गर्नु होइन।
ल कसैले ल्याउनु भएको छ?
अनि के
उहाँ चाहिँ
हाम्रो सेती खरेको ठुली आमाको कान्छी बहिनी हुनुहुँदो रहेछ उहाँ।
हो जेठा बाजेको छोरी।
हो
उहाँ चाहिँ जेठा खला
सेती खरेमा ठुली आमा चाहिँ चिनेको हामीले होइन। हजुर, ए कान्छी बहिनी पहिला
कान्छी बहिनी उहाँ चाहिँ। हो। अनि भाइ अघि खोइ काका कता जानुभयो? काका खोइ
ल
फुपू काका, ए काका, काका फेरि बिर्सेला, काकालाई छोड्ला फेरि।
उहाँ हुनुहुन्छ होला। मामा ठुली आमा र एउटै हुनुहुन्छ कि?
काका चाहिँ उहाँ दिदीभाइ,
अन्त दिदी भाइ होइन, एक जेठा बाजेकै
एकै ठाउँ एक जेठा
ल,
छोराछोरी होइन।
बाजेको।
राम्रो चिन्तन गर्नु है। अब लामो वंश लामो रहेछ तपाईँहरूको,
उहाँ चाहिँ जेठा बाजेको
लामो नि अझै कति कति पनि अझै भेट भइएको छैन, अझै कति लामो छ, कति लामो
छोटो होइन रहेछ, अझै कति बाँकी रहेछ
अन्तरी ठुली आमा र
लामो नि।
हाँगा बिङ्गा हो।
अन्तरी ठुली आमाको दिदी छोरी।
एक भाग ए 5 भागमा हामी अहिले एक भाग मात्रै भेट भइरहेछौँ, अझै अरू भाग त बाँकी नै छ।
अनि अब भाग बाँकी छ यहाँ त नि। अब एकछिनमा कुन बहिनी पो भन्नुहुन्थ्यो जातेमा हुने?
हजुर जातेमा भएको अन्तरी, यहाँ भएको उहाँ फुपूको चाहिँ फुपूभन्दा माथिको।
उहाँसँग एकछिनमा कुराकानी गर्छौँ ल हामी।
ए हुन्छ, हस् हुन्छ,
इन्डियाको दार्जिलिङको नम्बर छ छैन?
हामीसँग छैन उहाँ चाहिँ। ए
उहाँ छ अरे, छ अरे
ए दार्जिलिङ होइन कालेबुङ,
ठुली आमाको
कालेबुङको हो, उहाँसँग नि कुराकानी गर्छौँ दर्शक पनि हामी।
कालेबुङको ठुली आमा।
अब फोन लाग्छ कि लाग्दैन हेरौँ है, उठाउनुहुन्छ कि।
ल हामी ट्राई गर्छौँ है त। ल
अनि कान्छी फुपू र ए काइली फुपू र साइली फुपू त हामीले देखेको पनि छैनौँ, अझ हामीले देखेकै छैन, सानो सानै हुँदाखेरि छुटेको रहेछ।
देख्नु भएको छैन अझै? के काइली फुपूको नाम?
हजुर काइली फुपू नामै थाहा छैन मलाई त।
नामै उहाँलाई थाहा रहेछ, फुपूलाई थाहा छ, अस्ति भन्दै थियो।
फुपूलाई चाहिँ थाहा रहेछ, उहाँले चाहिँ थाहा रहेछ। सबै सुन्यौँ हामीले हजुरहरूको युट्युबमा सबै सुन्यौँ। फुपूहरूको नाम कतिको त थाहा थिएन हामीलाई थाहा भयो अहिले त सुन्यौँ। अनि त्यही भएर अहिले धेरै खुसी छौँ हजुरहरूलाई त म त धेरै बार बार धन्यवाद दिन चाहन्छु।
ए हस्, ल ल ठिकै छ,
धेरै धेरै मुरी मुरी धन्यवाद नि।
हुन्छ।